सुन्दा सुन्दा अलिक बढी थाहा भयो। र मेरो मिश्रित प्रतिक्रिया कस्तो छ भने मेरै जीवनसँग पनि सम्बन्धित अलिक हुने रहेछ फिल्म कि जस्तो, अथवा यो डकुड्रामा यस सम्बन्धमा अलिक मसँग पनि जोडिने रहेछ कि जस्तो मलाई यसो गर्नु पर्दैन थियो कि जस्तो लागेको छ। पहिलो कुरा। अर्को मलाई के लागेको छ भने मैले अगाडि पनि भन्ने गरेँ, अघि भर्खर एउटा भारतीय कविको कविताको एउटा प्रसङ्ग मैले प्रधानमन्त्री हुँदा पनि भनेको थिएँ। मलाई कसैले सोधेको पनि थियो एकपल्ट, सबभन्दा महत्त्वपूर्ण काम प्रधानमन्त्री भएर के गरे जस्तो लाग्छ भन्दा मैले भनेको थिएँ, मूर्छित भएका हामी नेपालीहरूका सपनालाई जगाउने काम गरेको जस्तो लाग्छ र त्यो जागेको चाहिँ सबभन्दा महत्त्वपूर्ण। मैले आफ्ना मन्तव्यहरूमा, वक्तव्यहरूमा पनि पहिले भन्ने गरेको छु। सबभन्दा खतरनाक कुरो जब देशको जनता निराश हुन्छ, सबभन्दा खतरनाक कुरो हो। देशको जनता आशावादी छ, देशको जनतामा आत्मविश्वास छ भने देश जोगिन्छ पनि र त्यो बन्छ, समृद्ध पनि हुन्छ यदि आत्मविश्वास छ भने। त्यही चिज हामीले गर्न खोजेका हौँ। वास्तवमा आज 21औँ शताब्दीको दुनियाँ न्यायका कुरा गर्छ, समानताका कुरा गर्छ, तर समानताका कुरा गर्दा गर्दै यता बराबरीका कुरा गर्दैछ, पारस्परिक सम्मानका कुरा गर्दैछ, पारस्परिक लाभका कुरा गर्दैछ, तर सुन्दा उस्तै उस्तै लाग्ने परिभाषा गर्छ। गाउँघरतिर पनि त्यस्तो अलिक चलाखहरूले गर्ने गरेका छन्। सुन्दा उस्तै उस्तै जस्तो लाग्छ। तपाईँ र ममा के फरक छ र? उस्तै हो, हामी दुईजनामा केही फरक छैन। तपाईँको पनि मेरै हो, मेरो पनि मेरै हो, त्यसमा के फरक छ? तर मेरो पनि तपाईँको हो, तपाईँको पनि मेरो हो भन्दैन। हामीहरूमा केही फरक छैन। यस्तो मित्रता छ, प्रगाढ मित्रता छ। मेरो पनि मेरै हो, तपाईँको पनि मेरै हो, त्यसमा के फरक छ? तपाईँ र ममा के फरक छ? अलिकति लाग्छ त्यस्तो। यो आजको जमाना जहाँ हामी बलबाट भन्दा विधिबाट चल्छौँ, समाज चल्ने पनि, दुनियाँ चल्ने पनि, राष्ट्रहरूको सम्बन्ध, व्यक्तिहरूको सम्बन्ध पनि बलको आधारमा होइन। हामी त्यो जमाना त धेरै शताब्दी अगाडि पार गरिसक्यौँ। अब हामी 21औँ शताब्दीमा छौँ, जहाँ विधिहरूले, थितिहरूले, नियमहरूले, तिनीहरूले चल्छ। र हामी त्यो अन्यत्र मात्रै देख्ने होइन, आफैले पनि भोग्न चाहन्छौँ। सम्बन्धहरूको प्रश्नमा पनि हामी त्यही चाहन्छौँ। र अर्को कुरा मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो देश अत्यन्तै विद्वान पुर्खाहरूको देश। खोज, अनुसन्धान, अन्वेषण, परीक्षण जस्ता कुराहरू गर्नका निम्ति हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरू अद्वितीय र असाधारण थिए। त्यसै कारण दुनियाँ अन्धकारमा हुँदा हाम्रा पुर्खाहरू विद्वान थिए। म बाँकी दुनियाँको धेरै कुरा गर्न चाहन्न, तर जति बेला यस भूभागमा वेदका रचना हुन्थे, दुनियाँमा लिपि तयार भएको थिएन, तर लिपि तयार नहुँदै पनि त्यो हाम्रा पुर्खाहरूले भन्दै श्रुतिको रूपमा भन्दै भन्दै अरूलाई सिकाउँदै, अरूलाई नयाँ पिँढी नयाँ पिँढी नयाँ पिँढी गर्दै हजारौँ वर्षसम्म यो सिलसिला चल्यो र लिपि बनेपछि दुनियाँ अर्को जमानामा, अर्को युगमा प्रवेश गर्यो। लिपि नभन्दा पनि हाम्रा पुर्खाहरूमा थुप्रै ज्ञानहरू थिए र ती ज्ञानहरूलाई लयबद्ध, छन्दोबद्ध त्यसरी पुस्तौँ पुस्ता लगिएको थियो। जहाँ अन्तरिक्ष विज्ञान यहीँ, औषधि विज्ञान यहीँ, प्रकृतिले पनि त्यो कुरा यहीँ दिएको छ र खोज अनुसन्धान पनि यहीँ भएका थिए। समाज धेरै अगाडि थियो, तर दुर्भाग्यवश केही सय वर्ष, यो करोडौँ वर्षको इतिहासमा वा धेरै लाख वर्षको इतिहासमा केही सय वर्ष हामीले धेरै हिंसाबोध मान्नुपर्ने पनि केही छैन। केही सय वर्ष यता मात्रै हामी पछाडि पऱ्यौँ, नत्र भने हामी पछाडि थिएनौँ। धरतीको यो भूभाग पछाडि थिएन। हाम्रा अत्यन्त खोज अनुसन्धान गर्ने अनुसन्धाता, अन्वेषक, विद्वान पुर्खाहरू पछाडि थिएन। सङ्गीत यहाँ सिर्जना भयो, कला यहाँ सिर्जना भयो, नाट्य यहाँ सिर्जना भयो, धेरै कुरा यसै भूभागमा सिर्जना भयो। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, साहित्यमा नवरस भन्दा न 8 रस मात्रै भनेर एक रस घटाउन सकेको छ, न 10 रस भनेर अर्को थप्न सकेको छ। त्यही नवरस हाम्रा पुर्खाले हजारौँ वर्ष अगाडि जे भने है, लेख्न मुस्किल पर्दै गएपछि, अध्ययन गर्न मुस्किल पर्दै गएपछि मलाई आजकल छन्द मन पर्दैन। किन छन्द मन पर्दैन भने गाह्रो हुन्छ कि। त्यस्तै पऱ्यो भने गीत पनि मन पर्दैन, किन त्यसमा अभ्यास गर्नु पर्यो, लय मिलाउनु पर्यो, सबै गर्नु पर्यो। कस्तो सजिलो छ, बाबु बुबु बाबु बुबु बाबु बुबु, कस्तो गजब छ नि आजकल सजिलो हुँदै हुँदै गएर कहिले हामी हुँदै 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 अब महाकाव्यको त अब झन्डै झन्डै जमानै गयो, खण्डकाव्य त्यसको पनि जमाना सिद्धे सिद्धे जस्तो छ, लघुकाव्य, त्यसबाट कविता, कविताबाट मुक्तक, मुक्तकबाट अलिक छोटो के अरे हाइकु, हाइकुबाट पनि खिएपछि छोप, सकिन्छ भने मुन्टो मात्रै हल्लाएर, हात मात्रै हल्लाएर हुन्छ भने पनि किन झन्झट गर्ने भन्नेमा हामी साहित्यलाई, काव्यलाई, कवितालाई हामीले छोपमा एकै क्षणलाई त हुन्छ, तर छोप छोपै हो। अर्थात् हाम्रो पुर्खाहरूले त असाधारण असाधारण काम गरेका छन्, असाधारण उपलब्धि लिएका छन्। मैले थुप्रै ठाउँमा भनेको यो मूर्छित सपनाहरू जगाउन सकिन्छ। आजको विज्ञान प्रविधि छोटो समयमा हामी गति लिन सक्छौँ। किन गति लिन सक्छौँ भने हामीसँग ती पुर्खाको जिन छ, त्यो जेनेटिक मेमोरी, जेनेटिक मेमोरीको असाधारण महत्त्व छ। त्यो जेनेटिक मेमोरी हामीसँग छ, जो हामीले त्यसको आधारमा हाम्रो ज्ञानलाई माथि उठाउन सक्छौँ। एकैचोटिको कुरा होइन, हजारौँ वर्षबाट मानव जाति आज किन एउटा सचेत, यति विकसित मस्तिष्क भएको किन छ भन्दा मानव जातिका पुर्खाले धेरै मेहनत गरेका छन्, धेरै दुःख गरेका छन् र मेमोरीमा धेरै चिज राखेका छन्। विभिन्न तत्त्वले मानव शरीर बनेको हुन्छ, त्यसमध्ये कार्बन तत्त्वले कपी गर्छ। बाउ जस्तै जस्तै छोरो हुन्छ नि, त्यो कार्बन तत्त्वको कुरा। त्यो जेनेटिक मेमोरी, त्यहाँ मेमोरी जिनमा मेमोरी आएको हुन्छ। त्यो मेमोरी अनुहारमा मात्रै होइन, त्यो दिमागमा पनि आएको हुन्छ, ब्रेनमा आएको हुन्छ। त्यसकारण वेदव्यास तिनका जिन हामीसँग छ, कालिदास तिनका जिन हामीसँग छ, विश्वामित्र तिनका जिन हामीसँग छ, चरकको जिन हामीसँग छ, अश्विनी कुमार के अरे अश्विनी कुमार, उनको जिन हामीसँग छ। अथवा ती जिनहरूले हामी यस्ता हाम्रा शास्त्रहरूमा थुप्रै आउँछन्, महाभारतमा यस्तो थुप्रै आउँछ। अभिमन्युले लडाइँ कहिले सिक्यो भन्दाखेरि जिनबाट सिकेको छ। आमाकै गर्भमा हुँदाखेरि चक्रव्यूह कसरी तोड्ने भन्ने, अलिक बच्चा भएको हुनाले त्यो चक्रव्यूह तोड्ने कुरो भित्र पस्न त जाने, चक्रव्यूह भित्र पसेर लड्न, तर बाहिर निस्किन अलिकति उमेरले उसलाई दिएको थियो, उमेरको परिपक्वता भएको थियो। यस्ता प्रसङ्गहरू छन्। अथवा हामीसँग असाधारण विद्वान पुर्खाको जेनेटिक मेमोरी छ। हामीले ज्ञानलाई केही पाटाहरूमा विभक्त गरेर हेर्दा ध्वनि र लिपिलाई एकअर्कामा अनुदित गर्दा रातो सूर्य, यो लेख्दा म थिइनँ यहाँ, तर अहिले हेर्दाखेरि रातो सूर्य, मैले पनि रातो सूर्य नै भन्छु, तपाईँहरू जोसुकैले पनि त्यसलाई रातो सूर्य भनेर त्यहाँ लेखा देख्नुहुन्छ। किनभने त्यो लिपिले पल्ला छेउको दुईटा अक्षरले रातो भन्ने ध्वनि निकाल्छ, त्यो लिपिले निकाल्छ, त्यो पल्लोले दुईटा अक्षरले सूर्य भन्ने निकाल्छ। साक्षर भने त्यही हो, 1 2 3 4 भन्ने, अनि स्वर व्यञ्जन अथवा लिपि र ध्वनि। ध्वनिलाई कसरी लिपिमा परिणत गर्ने, प्रतिबिम्बित गर्ने, जसले एउटाबाट अर्कोमा जान सक्छ। त्यसपछि अब कस्तो ज्ञान, आजको विज्ञानको प्रविधिको जमानामा हामी त्यस ज्ञानलाई लिन सक्छौँ, यस देशलाई बनाउन सक्छौँ। यो देश बनाउनका निम्ति यस्तो छ नि, यहाँ त अलिकति हामीले ध्यान दियौँ भने तनहुँको ढोर फिर्दीमा, अस्ति मैले गरेँ भने तनहुँको ढोर फिर्दीमा सयौँ वर्ष अगाडि त्यहाँको स्थानीय फलाम खानीबाट फलाम निकालेर आरनमा कुटेर साङ्ला बनाएर पुल बनाएको रहेछ ढोर फिर्दीमा। त्यो फलाम खानी 100 वर्ष अगाडि पुल बनाएको थियो स्थानीय आरनबाट। आजको जमानासम्म त्यो पहाड छँदैछ, त्यो ढुङ्गा खानी छँदैछ। हामी परतिरबाट हेरेर बसेका छौँ, गरिब भइराखेका छौँ, तर ढुङ्गा खानी छँदैछ त्यहाँ। अर्को ठाउँमा हामीले अन्यत्रबाट ल्याएको रडहरू त्यसबाट पुल बनाएका छौँ, परतिरपट्टि विदेशको फलामबाट बनेको घर बनाएका छौँ र त्यो फलाम खानीको पहाड ती फलाम खानी छँदैछ। हामीलाई तामा चाहिन्छ, हामी तामाको कारोबार गरिराखेका छौँ, तामाको व्यापार हुन्छ, तर त्यही ढोर फिर्दीमा तामा खानी छ, त्यो तामा खानी हामी प्रयोग गर्दैनौँ। तामा खानी हामी देख्छौँ, प्रयोग गर्दैनौँ। त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ र अगाडि बढाउन सक्छौँ। नवलपरासीमा फलाम खानी त्यत्रो 10-12 किलोमिटरको पहाड पत्ता लागेको छ, युरेनियम पत्ता लागेको छ, अरू चिज पत्ता लागेको छ, थुप्रै कुराहरू हामीले पत्ता लगाएका छौँ भने विपन्न छैन। हरियो परियो लगाउनु पर्दैन, आफै उम्रिन्छ हाम्रो देशमा, जीवनमय छ। यस्तो प्राकृतिक हिसाबले यस्तो छ यो देश, मैले धेरै ठाउँमा भन्ने गर्छु, सानो छ तर हात्ती जन्मिन्छ, गैँडा जन्मिन्छ। अमेरिकामा हात्ती गैँडा जन्मिँदैन, ठुलो छ। रुसमा हात्ती गैँडा जन्मिँदैन, चिनमा हात्ती गैँडा जन्मिँदैन, ठुलो छ ब्राजिल। ब्राजिलमा अलिक ठुलो खालको बाख्रा जन्मिन्छ जसलाई लामा भन्छ, अलिक ठुलो खालको बाख्रा मात्रै जन्मिन्छ, ठुलो छ ब्राजिल। धेरै वन जङ्गल छ बोलिभिया, ब्राजिल त्यतातिर। जङ्गल भएर के गर्ने? हात्ती जन्मिने जङ्गल होइन, भालु जन्मिने जङ्गल होइन, गैँडा जन्मिने जङ्गल होइन। यो त प्रकृतिको यस्तो सुन्दरता, यस्तो उर्वर, यस्तो जीवनमय देश छ जसलाई धुलामा फ्याँकिए जस्तो भएको छ। अघि मैले खानीहरूको कुरा गरेँ, थुप्रै खानीहरू छन् नेपालमा।
पेट्रोलियम खानी छ, ग्यास खानी छ, त्यो फालिए जस्तो भएको छ। यस्तो टकटक्याउने हो भने, निकालेर टकटक्याउने हो भने त्यो फालिएको चिज बेग्लै सुन्दरतामा प्रकट हुन्छ। नेपाल हामीले अलिकति टकटक्याउन बाँकी छ। र हाम्रो देश, मैले अघि भने, पुरानो इतिहास रहेको यो नवजवान छ, जवान देश हो। पुरानो इतिहास छ तर देश जवान छ। यहाँको जनसङ्ख्या फर्चुनेटली अहिले पनि लगभग 40-50 लाख युवाहरू देश बाहिर छन्। देश बाहिर त्यत्रो युवाहरू छ। विचार गर्नुहोस् त, रुस ठुलो देश छ या जापान ठुलो देश छ, जापानबाट 50 लाख युवाहरू, जनसङ्ख्या पनि हामीभन्दा बढी छ, तर 50 लाख युवाहरू बाहिर गयो भने जापानको हालत के हुन्छ, रुसको हालत के हुन्छ, अथवा स्क्यान्डिनेभियन देशहरूको के हुन्छ हालत? स्विडेनबाट 40 लाख युवाहरू बाहिर जाने भने के हुन्छ हालत? तर हाम्रो देश, यो देश असाधारण छ, अनौठो छ। अब यसलाई हामीले खालि हाम्रा सपनाहरूलाई उठाउनु छ र अगाडि बढाउनु छ भन्ने अर्थमा यहाँहरूले गरेको काम, मैले भनेका यो आत्मविश्वास, हाम्रो यो फ्याँकिएको अवस्थामा त्यसलाई टकटक्याएर हामीले अगाडि बढायौँ भने वास्तवमा ठुलो उथलपुथल हुन्छ देशमा र लामो समय लाग्दैन नेपाललाई परिवर्तन गर्न। तपाईँहरूले निर्माण गर्न लागेको डोकुड्रामाले यदि यसमा योगदान गर्यो भने यसलाई फेरि नराम्रो पनि त्यति भनिहाल्न मन छैन। तर सुरुमा मैले भने अब मैनलाई केन्द्र जस्तो बनाएर गर्न चाहिँ उचित हुन्न थियो कि जस्तो पनि लागिरहेछ। यसले योगदान पुग्छ भने त्यो चाहिँ राम्रो हो जस्तो पनि लागिरहेछ। त्यस कारण मेरो देशलाई योगदान पुग्नु पर्यो। अब वास्तवमै हामी एकपछि अर्को अप्ठ्यारा अप्ठ्यारामा छौँ। ती अप्ठ्याराहरूलाई हामीले अलिक पार पनि गरेका हौँ। हाम्रै आफ्नैहरूले, आफ्नै भित्रकाले फेरि अप्ठ्याराहरूलाई जगाए, फेरि अप्ठ्याराहरू, समस्याहरू फेरि बल्झाए। यो हिमाल पहाड तराईको देश, हिमाल पहाड तराईमा हामी बस्छौँ। विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका विविधताहरू हामीसँग छन्। विभिन्न ठाउँमा कोही अलिकति पहाडमा बस्छौँ, कोही तराईमा बस्छौँ, कोही पूर्व बस्छौँ, कोही पश्चिम बस्छौँ। यसको बिचमा द्वन्द्व लगाउने प्रयास भइरहेको छ। मैले हिजो नेपालगञ्जमा बोल्दा पनि भनेको थिएँ, यो कन्फ्लिक्ट इन्डस्ट्री, द्वन्द्व उद्योग, सबभन्दा खतरनाक कुरा के छ भने यहाँ समस्या नेपालको भनिदिने र द्वन्द्व उद्योग स्थापना गर्ने, द्वन्द्व उद्योग सञ्चालन गर्ने प्रयास त्यो भइरहेको छ। अलिक द्वन्द्वका ठुल्ठुलै फ्याक्ट्रीहरू स्थापना गर्ने तयारीहरू चलिरहेका छन्। समस्या त्यो छ मुख्य कुरा। द्वन्द्व उद्योग भइसकेपछि व्यवस्थापनको बिजनेस फेरि अर्को आउने भयो। द्वन्द्व उद्योग र द्वन्द्व व्यवस्थापनको बिजनेस, यी कुराहरूसँग हामी होसियार हुनुपर्छ। हामीले यी उद्योग र यी छन् नि, द्वन्द्व उद्योग र द्वन्द्व व्यवस्थापनको बिजनेस, यसको चपेटामा देशलाई पर्न दिनु हुँदैन। समृद्धितर्फ एकताबद्ध ढङ्गले हामी अगाडि बढ्नुपर्छ। यसले देश दिशामा प्रेरणा दिन सकोस्, मेरो त्यो शुभकामना छ। म धन्यवाद भन्न चाहन्छु।